भिडियो अनै गरेर यस्तो चाहिँ नगरे भए पनि हुन्थ्यो होला, तर जे होस् आज हाम्रो अफिसको कतिौँ दिन हौ, 12-15 दिन हो है। हिजो हामीले अलिअलि भनिहाल्यौँ यस्तो यस्तो छ अफिस, हामी जस गेम सेम खेल्न सक्छौँ, सम्धिसँग पनि केही गर्न सक्छौँ। अनि सम्धिको म्युजिकल भिडियो आउन सक्छ, म्युजिक भिडियो होइन, उसले आफ्नो गीत निकाल्छ भने चाहिँ अकडम बकडम। अनि रिलहरू समाचारहरू जस्तो चिजहरू अलिकति मिहिनेत गर्नुपर्ने हाम्रो जिन्दगी सुरु भएको छ। अनि आज चाहिँ हामी फेक टिभिसी बनाउनु ट्राई गर्छौँ। अब हरेक दिन त फुड हन्ट गरेर उ गरेर पनि पोसिबल छैन होइन। अब युट्युबमा ए ल हामी फुड हन्ट बाहेक हेर्दैनौँ भन्यो भने कालो गुगोमा भिडियो तिमीहरूलाई पठाइदिनु पर्सनल डिएममा, त्यही भएर नो अहिले पोसिबलै छैन होइन। पहेँलो गुवा कस्तो जिन्दगीमा हेर्नु सानो सानो कुरामा खुसी लाग्ने भने यही हो क्या। पहेँलो गुवा हग्दाखेरि खुसी हुँदो रहेछ कि 31-32 वर्षको उमेरमा। सम्धि त हगेरै खुसी हुन्छ बिचरा, पर्पलै हगे पनि हगे यार सम्धि भन्ने हुन्छ। तर त्यो मोरल अफ the story के हो भने अब न्युजवाला जस्तो चिज अनि त्यसपछि फेक टिभिसी होइन, अलिअलि रिलहरू इन्स्टामा हाल्न खोजिरहेछौँ। अनि स्केच कमेडी चाहिँ हामी गर्छौँ होला, मेबी किरण भाइको च्यानलबाट आउँछ होला, हाई स्टेसनको च्यानलबाट चाहिँ अर्को इन्डोर गेम्सहरू, त्यसमा सम्धि पनि हुन्छ। हामी यहाँ टेक हाम्रो मेन मुख्य पात्र देखाउनु पऱ्यो यार मैले, मेन हाम्रो टेक कहाँ ए होइन, मुख्य पात्रै टोइलेटमा छ अहिले। ल निस्किला अहिले गयो भन्नुपर्छ। ल साथीभाइहरू, यही हो, तिमीहरूलाई बिहा स्या खिचाउनु मन छ, अस्ट्रेलियाबाट आएर फर्केछौ, बिहा खिचाउनु मन छ भने हाई स्टेसन एकदम बेस्ट। प्री वेडिङमा तिमीहरूको बवाल लभ स्टोरी लेख्ने जिम्मेवारी मेरो हाई स्टेसनको भयो होइन। अनि एक्टिङ चाहिँ तिमीहरूले गर्नु पऱ्यो दामी। प्री वेडिङ सहितको हामी बिहा खिच्छौँ, 1-1.5 वर्ष भयो, 2 वर्ष भयो हाई स्टेसन मजाले चलेको। मेरो चाहिँ जस 12-15 दिन जस्तो भयो सुध्रेको, अलिअलि गाला घटेछ नि त्यो पत्याइ, गाला घटेपछि मेरो कुरा पत्याइ हुन्छ जस्तो लाग्यो नि त यार। पहिला ल खापुन खा पहिला ल है त, मेकिङै खिच्थेँ मैले। ल
ठिक छ, राइटिङ वर्कसप लिएको चोद्नु पऱ्यो अलिअलि। ठिक छ, हाम्रो राइटरको नाम के हो ल?
ल ल
यो क्यारेक्टरको नाम, राइटरको नाम चाहिँ अब
क्यारेक्टर नाम के होला, हामी पछि गफ गरौँ ल। जे हामी इन the making प्रोसेसमा छौँ, हामी रेगुलर भ्लग हान्छौँ। अब अफिसमा किरणलाई देखाएर अब मैले पैसा कमाउँछु।
चाहिँ मैले सकिरहेन, आफैलाई दिएर भइसक्यो। ल ल ल,
मेन एक्टिङ तिम्रो हो, तिमी लिड एक्टरै हो, तिमीलाई राम्रो देखाउनु लास्ट च्यालेन्जिङ छ।
सबभन्दा च्यालेन्जिङ कुरा त्यो भनेको।
के छ टेक? टेक आज फिचर हुँदैछ है फाइनल्ली।
फेरि हान टक्क मलाई टेक्दा
भ्लगमा
दाइको सेन्सर हल्लेछ,
अघि
के हाल्ने
सेन्सर हल्लेछ, ढक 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 गर्छ।
यो सेन्सर हल्लेछ कि के हो यो चाहिँ समस्या? जस्तै यस्तो के कस्तो भन्दाखेरि खै
यो तितो हो। भ्लगमा हँसाउन आउँछ तिमीलाई, भ्लगमा हँसाउन आउँछ?
हजुर दाइ, आउँछ दाइ।
ल हो, यो कन्फिडेन्स, यो कन्फिडेन्स चाहिँ मन पऱ्यो मलाई।
आउँदैन है दाइ, त्यसो नि।
अप्सन तिमीलाई तिमीलाई तिमीलाई
म अब हेरौँ सिचुएसन अनुसार।
के हो यो?
बस्यो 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 बस्यो।
ए कतिको होइन धेरै माथि
खुट्टा झर्ला अरे,
ठिक छ, एउटा दुर्घटना घटिसक्यो, एउटा ठिक छ, एउटा दुर्घटना घटिसक्यो।
खुट्टा झऱ्यो भने अरे।
त्यो लाइट साइडहरू हटाउ यार भाइ कान्छा, त्यो अरू सबै लाइटहरू कता राख्ने किचनमा। ठिक, तँ चाहिँ मेरो भ्लगको सुजन जिम्बा है, है आज त सुजन जिम्बा हो है, किनभने सुजन जिम्बा चाहिँ श्री गणेश पनि हो कुनै पनि भिडियोको होइन।
दाइ हो नि दाइ, हो नि।
ल आजदेखि त जियोस्।
तर मान्छेहरू झुकिरहेछ नि मसँग, त्यो यसो पछाडि क्याब फर्काएर लाउँदा त अन्त अब के के हो भन्दै हो, म भाइ हो भनिदिएको थियो मान्छेले।
के अरे किन हो? ठिक पऱ्यो पऱ्यो, ठिक छ त भयो।
गफ दिनु परेन अनि भाइरल हुन्छ कि
यति खिचौँ कि अरू पनि खिचौँ?
खिच्नु न।
समथिङ is cooking भन्ने त होला नि त्यस्तो बेलामा होइन। एउटा यत्तिकै स्टोरी हाल्ने क्या। पहिला पहिला हामीले गर्थ्यौँ क्या, म सजन यत्तिकै होइन, फोटोसोटो हालिदिने, समथिङ is cooking भन्ने, साइको हानिदिने, गर्न चाहिँ केही नगर्ने क्या अब। नाइस देखेको यार, देखिन्छ है।
हामी फेरि हामी किलर होइन भनेर उस गर्न पाइयो कि अरूलाई दोष दिनु पाइयो।
होइन भनिदियो नि।
ए भनिदिने।
त्यो आमा कसम सामा कसम खाने यस्तो गर्ने, ल कसम खा ससम खा नगर्ने है, त्यो चाहिँ वा।
अन्त अमृत दाइ नै जस्तो लाग्न थालिसक्यो फेरि।
अब हामी भोटिङ राउन्डमा
हो मलाई त लप्चन जस्तो लागिरहेको
अब भोटिङ राउन्डमा जाउँ न, मजा आइरहेछ है।
मलाई चाहिँ अमृत दाइ नै हो जस्तो लागिसक्यो।
ल एक फाइनल भोटिङ गरौँ म एकछिन।
होइन, तर मलाई चाहिँ मेरो एकदम फर्स्ट गड चाहिँ अमृत दाईमा आएको।
उज्यालो नै आउनु पऱ्यो नि त।
उज्यालो आउनु पऱ्यो, उज्यालो आउनु पऱ्यो।
आउनु पऱ्यो। ल आज मेन के हो भने है, ल मेन आज के हो भने सम्धिको फ्यान मिटअप हो। तिम्रो डेन्जर ठुलो, अब तिम्रो फ्यान कति छन् संसारमा, कति करोडौँ मान्छे, ऊ लक्की एउटा पऱ्यो।
है म होला है
लाइभ यसरी देख्ने भयो, छुने भयो सम्धिलाई।
म आफैलाई हाँसिरहेको
ल फ्यान मिटअप हो, अहिले भेटौँ है त। खापुन खाप।
ल
ल ल ल, कतिको नर्भस छौ फ्यान मिटअपलाई?
नर्भस चाहिँ हल्का भयो किनकि पहिलो फ्यान मिटअप भयो नि त यो।
पहिलो फ्यान मिटअप।
जिल्लामा कसैले मलाई दाइ हजुरसँग भेट्छु भन्ने फ्यान हुन्छ नि त।
हो नि, आज ठ्याक्कै त्यो भाइ बिहान आइपुग्यो। अब हामीले के गर्ने भने सम्धि, सम्धिलाई भेट्न यत्तिको अब तिमीले म्याच प्याडल हेरेर फोटो नखिच है,
अब आजबाट थाहा पाएँ नि मैले बल्ल भ्यालु के त हिजो अस्ति त म सम्झेँ है भन्दै हिँड्नु पर्थ्यो।
भ्यालु के हो? बल्ल आज को सम्धि भन्नु
आज बल्ल सम्झेँ न त अरूले म सम्झेँ है म भन्न पर्थ्यो।
म हो म
अहिले आनन्दले त्यो अलिक भाउ नि हो त्यहाँ गएर।
के हो सम्धि को अहिले देखिन्छ गमक्क भयो नि। ल जाने यो ए रजनी बो भनेको छु कि मैले, अब त्यो बोला खाने रजनीगन्धा कस्तोले खानुहुन्न रे?
रजनीगन्धा चाहिँ बरु तपाईँहरू भोला खानु केही खानुहुन्न गुटखा सुटका होइन। त्यसैले अझ हामी रजनीगन्धा खाँदाखेरि ल्याउनु अलिकति चाखौँ भन्न मिल्यो।
मिल्यो।
तपाईँहरू भोला खानुहुन्छ होइन, अनि रजनीगन्धा खाएको देखेर चाहिँ मलाई अलिकति ल्याउनु न भने चाहिँ नमाग्नु है, कृपया सुहाउँदैन।
प्लिज त्यस्तो मान्छेले भोला सोला खाने मान्छेले बरु सुर्ती एक फाँक हाल्नुहोस्, सुपारी चबाउनुहोस्, चुना नि दल्नुहोस्, चुना कथा दल्नुहोस्।
हाल्नु सुपारी हो हो है नमाग्नु हुन्न यार।
सुहाउँछ अनुहारले के बसायो खानेकुरा कहाँ हो दाइ? तपाईँकोमा हो क्या खानेकुरा बसाएको?
म अलिक खाना खाएर मात्रै आएको।
हामीलाई एकदिन खाना खानु बोलाउनु न दाइ यार है।
हस्, तपाईँलाई त एकदम म बोलाउँछु नि।
स्यो कहिले बोलाउनुहुन्छ ल भन्नु, गइदिउँ भाइ एक दिन खाइदिउँ
गयो नन भेज भेज हजुर फेरि
कहिले खाने भन्नुहोस् तपाईँ।
ल भन्नु। भोलि भोलि माछा पकाउनुहोस् ल।
ल हुन्छ हुन्छ,
ल तिमीले बाला पनि त्यो भन्यो भने होइन।
हामीले के त तब्रेजको बालाई ल माछा कन्फर्म भयो त दाइ?
एकदम कन्फर्म। ल आउनुहोस् है।
ल भोलि ल है, भोलि ल आनिदिउँ। भोलिको पनि जुगाड भयो। आज त्यो भाइले हो नि फेरि हो नि।
आज त बाली हो म खानेकुरा मगाउँछु त मगाउँछु नि होइन। हो ल हो साँच्ची हो।
तिमीलाई जे खानु मन छ त्यो पनि भन्ने भयो। मुर्गा हो क्या, मुर्गा हो बेसिकली। ल ल ल फ्यान मिटअपको लागि रेडी हो। एकछिन बस्छ, एकछिन आनन्दले। कतिको एक्साइटेड छौ? बोलेकै छैनौ?
त्यो काट्नु पऱ्यो रिटेक लिनु मिल्छ कि
अहिले अर्कोमा यो होइन, यो होइन, टेन्सन नलिऊ।
मैले भ्लग गर्नु छ भने खिच्नु हुन्छ मैले।
Please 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 feel free, feel free. ल एकछिन है, एकछिन। कहाँ तिमी यसरी देखि नि?
सालिङ भएर नि म वेटिङ रुममा बसेँ।
वेटिङ रुममा, ग्रिन रुममा।
वेटिङ रुममा खै त चिया चिसो।
ल पखाइ एकछिन। लप्सन सम्धिको एन्ट्री यताबाट नि हान्नु पऱ्यो, उसको फोटोमा पनि हान्नु पऱ्यो। सम्धिको एन्ट्रीमा के गर्नु पऱ्यो भने एडिटिङमा चाहिँ सर र त्यो चियर म्युजिक है। तिमी एक्साइटेड भएन भने चाहिँ
नेचुरल
नेचुरल नेचुरल जे खुसी त्यो पालामा है पछाडिको है बाबु हेर ल। तर तिमीलाई यसरी कुराउनु चाहिँ नहुन्थ्यो यार, खाट्यो भए चाहिँ कुर्नु पर्ने नि।
त्यो चाहिँ वेटिङ रुममा चिया चिसो भयो भने चिया चिसो ए छोपी खाइरहेको छु त्यो भएर आयो यार।
ठिक छ, टेक्निकल एरर भयो, नो प्रब्लम, भित्र पर्छ नि त। छोर्पी दिनमा कतिवटा खान्छ अरे छोर्पी?
20वटा जान्छ यार। होइन मलाई यो चिन सेप पनि ल्याउनु छ नि त, त्यही भएर क्या। तिमीलाई थाहा छ नि त म हेल्थसँगै आफ्नो फेस पनि कति केयर गर्छु भनेर।
एकदम जस्तो तिम्रो हेर्छ पेट पनि त्यस्तै छ फेरि। झन् 2-3 दिनमा एकचोटि चाहिँ नुहाउँछु है।
त्यसो नभन सन्धि यार, यो त साँच्ची म कसम दिन दिन ल्याउँछु। मलाई एउटा कुरा एकदम चित्त दुख्छ नि साँच्चै थाहा, तिमीले ख्याल गर होइन, गोरो मान्छेहरू लगभग हप्तामा एकचोटि नुहाउँछन्, दुई हप्तामा दुईचोटि नुहाउँछन् होइन।
के हो के हो कालो दिन दिन नुहाउनु पर्यो र पनि
म दिनदिन नुहाउँछु होइन, तर ऊभन्दा म फोहोरी देखिन्छु क्या साँच्चै हो कि यता त साँच्चै
नुहाएर देखिन्न होइन। ल ल अहिले हान्नुपर्छ है।
हो।
ल साथीभाइहरू, सम्झिला अब तपाईँहरूलाई पनि भेट्न मन छ भने यो भाइ चाहिँ चित्तामा पऱ्यो, सस्तामा पऱ्यो, उहाँहरूले टिकटै काट्नुपर्छ।
पऱ्यो पऱ्यो है।
अब सम्झी टिकट काटौँ।
अब त टिकट म आजबाट मलाई मेरो भ्यालु थाहा भयो नि होइन बादा।
थाहा भयो भने के हो, माइक लगाउनु ल, माइक ल अनि ल हेर तिम्रो
ल दाइ, ल म पनि बिग फ्यान है।
यहीँबाट घुस्यो।
अनि ल तिमीहरू भेटेको थियो कि थिएन?
हामी भेटिरहेको थियौँ एक दुईचोटि, तर यसरी चाहिँ मजाले थिएन।
छ तर अनि ल हेर, हामीले त बेलामै भेट्न पाएको हो।
म पनि बिग फ्यान हो नि भाइको, हो नि।
यो भाइले भेट्नु पऱ्यो एकै मर्नु हुन्थेन।
यो अन हो नि होइन,
अनु अनु अनि सम्झे
सब रेडी हो, सब रेडी छ।
यो तिम्रो माइक हो नि होइन? ए बनायो
क्यामेरामा भइहाल्छ नि ल
ए ल
है।
दाइ, बिग फ्यान दाइ।
Thank you होला, thank you.
हेर्नु
मलाई हेर्नु, हजुरको सबैले सम्झी भन्छ, तर म हजुरको रियल नाम पनि थाहा छ कि।
ल भनेर चाहिँ अनि थर चाहिँ एन भएन।
अनु थर होइन, बिग फ्यान अलिकति अहिले मैले गिफ्ट पनि लिएर आएको भने मेरो यहाँ एउटा
बिग फ्यान।
ओए यो त मलाई पनि चाहिन्छ है गिफ्ट चाहिँ।
चोरखोली बसेको त गिफ्ट ल भने भने भने
सम्धि गिफ्ट चाहिँ मेरो है, गिफ्ट मेरो है।
नर्भस त उनीहरू पनि म भन्छु कि नर्भस
के होला गिफ्ट? ल
त तर्सिनु।
जिन्दगी हेर न भाइ,
यसमा बस्नु पर्दैन।
म के हो दाइ?
मिल्छ मिल्छ सम्झि यसमा बस्नु थाकिहालेँ म त।
रजनीगन्धा।
पाइँदैन नि त। घुमी घुमी यसरी।
ल हुन्छ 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 हुन्छ।
तिर्नु भयो कि नै त्यो रजनीकान्तवाला 50 रुपियाँ बाँकी के के भन्दा थियो त्यहाँ
हँ? ए त्यो त उसो हाम्रो लागि चलिरहन्छ पनि।
के हो टिप्पो
त्यो भन्दा नि यस्तो हो, तिर्न पनि तिर्छु तर त्यो नतिर्दा पनि। बैसमा फुले मायाको मुस्कानमा।
पिज्जा खाने अनि पानी खाने, सुकुटी त हामी खाने हो नि।
त्यसो नहुने त, त्यो चप्लिसले खानु मिल्छ नि त।
ए ओके ओके।
के चपस्टिकले के खाने?
सुकुटी दुध साँच्चै दुध मिल्छ।
टुथपिकले
हट्यो नि 15 लाख खाने हो।
हट विङ्स। ए ल ल ल ल ल क्यान्सल, आजको सुटै क्यान्सल, ल सुटै क्यान्सल, सुटै क्यान्सल।
खाने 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 खाने
पिज्जा खाने, सुकुटी अलिकति खाने होइन?
खाने खाने।
यत्रोजना मान्छे छ
आज चाहिँ दाइ अलिक धेरै पारिदिनु होला मलाई।
कि हामी खाएर यिनीहरू दुईजनालाई हेरौँ
त्यसो नहुने त नि, त्यसो नहुने, त्यसो नहुने त नि।
हेरौँ हेरौँ यिनीहरूलाई हेरौँ। ल ल ल
अँ दाइ आज मलाई धेरै पारिदिनु ल प्लिज दाइ प्लिज।
ल ल ल ल ल ल टेकको फ्यान मिटमा त हामीले त त्यो पटका सटका यस्तो पड्काउने हो।
हो
टेकको फ्यान मिट हुँदा त स्योर हो, 100 हो।
पास दाइ पास।
ल अहिले पनि टेकलाई कसैले फ्यान मिट गर्न खोज्छ भने त गर्दा भयो, फेरि यही भिडियोबाट नि हाम्रो त ओपन छ।
अनि मिटअप कस्तो भयो त हिजो दुईजनाको मिटअप?
क्याजुअल हो नि दुईजना, गुड।
त्यो अनि टेक लिनु न भन्नु
टेक लिएन,
टेक लिएन।
नेचुरल।
भात पनि पुग्छ भने सुरुमा भात यति हो भनेर।
म खाइहाल्छु नि त्यो।
सम्धि, अब हामीले अर्को नयाँ फ्यान मिटअप जस्तो त हामीले नयाँ आइडिया अनलक गऱ्यौँ नि त।
हजुर।
तिमीलाई भेट्नलाई 5000 रुपियाँ तिर लाइभ फुड हन्ट गऱ्यो। फुड हन्टको उसले के खाने टेन्सन लिएन, हामीले लियो, प्रोडक्सनले टेन्सन लियो होइन लप्सन?
हो।
5000 लियो, तिमीलाई त पैसा चाहिँदैन, तिम्रो चाहिँ जस्ट फर फन हो, जति छ।
चाहिँदैन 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 चाहिँदैन, जति छ चाहिँदैन
ए बाबा लिफ्टको बेरिङ फेर्नै पऱ्यो भने पनि ल हो, 60-70 करोड चाहिएला, नत्र त चाहिन्न, अड्किन्छ।
हो चाहिँदैन। 5000मा म अड्किन्न, चाहिँदैन चाहिँदैन।
5000मा हद्दै अड्किनु भने किरानामा बाँकी सामान हो,
बाँकी सामानहरू त्यही पनि खुल्ला नभएर कि फेरि खुल्ला हो नि त 5000
खुल्ला नभएर। ल ल ल ल यो फाइनल यसलाई गरौँ बाबु।
ल।
ल अब खानसाना खाएर गरौँ है त। ल ऱ्यापअप गरौँ। ल ऱ्यापअप साथीहरू। देख बिहान म यत्तिकै बसिरहेको थिएँ सिरियस नै कि, अनि ठ्याइ ठ्याइ यसरी क्या सम्झिरहेको ल म त काम गर्नु
के दाइ खासमा मैले
म
गएँ गरेर, मेरो त कामै छैन नि त होइन, मेरो चाहिँ गाह्रो बनाइदियो क्या टेकले त।
यसका चाहिँ
उसको त एडिट छ होइन, आएर कम्प्युटरहरू एडिट सेडिट, ल म त काम गर्नु गएँ भने ठुम ठिम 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 गरेर मतिर हेरेर एकचोटि क्या त्यो हुन्छ नि बेरोजगारलाई कसरी हेर्छ लुक होइन।
त्यो होइन दाइ, त्यो होइन तर त्यो होइन तर त्यो होइन, खासमा म काम गर्ने गएको हो नि त। अनि
हो त्यही नि अनि ल म चाहिँ बेरोजगार भनेर त कहाँ हो, त्यो त कहाँ हो।
अब त म काम गर्नु गएको थिएँ भन्नुहुन्छ
दाइले भन्नु
होइन काम त खुरुक्क गऱ्यो भने अफिस आएकै काम गर्नु भने त सुनाउनु पर्छ
परेन परेन
सुन्नु परेन।
पर्छ।
परेन परेन परेन।
म त्यहाँ टेबलमा बसिरहेको छु, काम गर्नु गएँ
काम गर्नुपर्छ त किन भन्नु कि त्यही प्रब्लम
त्यही त। अनि होइन त्यही त, यो त अफिस हो, काम गर्ने ठाउँ हो भन्न पारेको हो नि त मलाई।
कहिले उठेर हिँडेर जाने हो।
त यत्तिकै बसिरहेको फाल्तु हो के हो टेकलाई।
ए मेरो चाहिँ म जान्छु भनेर काम गर्छु मेरो चाहिँ।
होइन काम गर्ने मान्छेले भनेर जान्छ त, भन्नुपर्छ त।
परेन परेन, त्यो त अभियसली
तिमी 3 दिन आउने बित्तिकै ल काम गर्न आयो, तिमीले आज त मम्मीले तँलाई फोन गरेर मैले खाना पकाएँ भन्नु छैन नि त होइन? होइन सिधै काम गर्नु गयो भइहाल्यो, के के हो भाइ ल भन।
छैन छैन।
अनि भाइले अहिले भनेपछि सक्यो ल छोड्नु।
इन्टरनेसनल डेट गरिदियो भने
ठिक छ टेक, ठिक छ, ल ल ल।
त्यसै टेक टेक हुन्छ त अनि।
अनि फेरि वान टेकमै हो क्या त्यो भनेको नि, टु टेक पनि लागेन के, टेक टूमा त सिधै काममा नि, सेकेन्ड सर्टमा त। अनि टेक लिँदैन, तर यसको नाम चाहिँ खास टेक होइन कि, टेक थ्री हो कि।
टेक्ले टेक्लिँदैन त्यो भएर।
किनभने यतिको मान्छे निस्किन वान टेकमा निस्किन्न के, यसलाई बुझेन। टेक थ्रीमा थर्ड टेकमा हो यतिको निस्किने, नत्र वान टेकमा त यो भाइ जस्तो निस्किन्छ होइन, टेक थ्री हो यो चाहिँ।
हो
नर्भस नहुन्थ्यो।
नहो नहो, ल ल यति गरौँ है, भ्लग पनि भयो आज त, खिचेको खिचै। ल ल ल सुन, 5 रेट नगरौँ, 5 रेटै हो होइन भाइ, पहिलो हो नि त, डिस्काउन्ट दिउँ बाबु तिमीले 2000 डिस्काउन्ट पायौ, सिरियस जिस्केको होइन है कान्छा, भिडियोमा फेरि बिगार्न मिल्दैन है।
उसलाई
यो चाहिँ तिमीले म भिडियो अफ गरेर तिमीलाई बरु उ गरौँला। त ल जस 3000 रुपियाँ चाहिँ फर्स्ट भएर तिमीले देऊ होइन। अनि त्यो पैसा के गर्ने भने म क्युआर पठाउँछु तिमीलाई है। अघि हामीले भने नि त तिमीलाई पैसा चाहिँदैन नि त। अनि हामी फ्यान मिटअप गरेर पैसा जम्मा गरेर युरोप टुर जान्छौँ
हो ल सही सही
100%। हामीले युरोप टुरमा फ्यान मिटअप गरेर अनि एउटा शिलालेख बनाउने कि यत्रो यत्रो सिरियसली भाइले 3000 होइन।
हो
अब मानव हामी कुन देश जान्छौँ, फर्स्ट फोटो भिडियोमा चाहिँ त्यो शिलालेख लिएर हामी उभिन्छौँ।
अनि त्यहाँ के छ त, अनि त्यहाँ चाहिँ अनि फोटो भिडियो खिच्नु चाहिँ मलाई लैजानुहुन्छ अनि।
त्यो
ल
टेक हिँड्यो, टेक 100 हिँड्यो नि
अँ।
रेट होइन, हामीले अब रेट बढाउनु पर्छ।
सम्धि। तिमी पनि फेरि पुल्चोकमै व्यस्त गर्छौ कि रेट बढाइहाल्नु गर्छौ कि न 5 हो क्या। यसो गरौँ, फर्स्ट फाइभ फ्यानलाई 5000 मात्रै गरौँ, त्यसपछि अक्सन गरौँ, बोली लगाउँ, यो हप्ता को भेट्ने भनेर बोली लगाउँ।
अब एक्कासी टेक गर्ने के ए ल ल त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो नि हुन्छ, त्यो नि हुन्छ।
अनि एउटा चाहिँ तिमी नेपाल भएको बेला पऱ्यो भने अथवा अब यो जाडोमा हामी एउटा पिकनिक जान्छौँ, पिकनिक सिरियस पिकनिक हो है एउटा है सम्झि। एउटा शनिबार हामी पिकनिक जान्छौँ है, एउटा शनिबार सबैजना भएर पिकनिक जान्छौँ। भ्युवर्सहरू को को छ हामी उहिले पिकनिक चाहिँ के अरे कमिङ सुनभित्र भनेको हो, एउटा पिकनिक जान्छौँ, भाइ हुँदैखेरि जान्छौँ। तिमी कति बस्छौ नेपाल? पख क्यामेरा अफ गरेर भन। आजको भिडियोको फाइनल चिज पिकनिक कन्फर्म भयो कमिङ सुनभित्र है।
कन्फर्म।
अनि भेजलाई के गर्ने सम्झिल तिमी भन अब।
भेला होइन, तिमी नै भन त नि, त्यही हो, तिमी भन।
तपाईँहरू जाने केही धेरै होइन, हामी 5-6 जना यो भयो, यो भाइ सहित अरू 15 जना हुन्छ होइन, टोटलमा 15 जना जान्छ।
लिमिटेड सिट हो फेरि, प्रि बुकिङ चाहियो फेरि।
लिमिटेड सिट हो नि बाबु। ए बाबा ओपनिङ प्राइस 2000 हो, टिकट त बढ्छ यहाँ।
बुक my सोमा आउँदैछ, बुक my सोमा आउँदैछ नि त प्रि बुकिङ।
ल बुकमै अनि हेर यो इन्डियाबाट हेर न जानेको। अनि अब तपाईँहरूमध्ये हुन्छ नि अब भेज हो खिचडी पनिर छैन, त्यो सर्लक्कै एकचोटि मुजी नि भनिदियो भने ल ल भेज मुजीहरूलाई एक डोको घाँस राख्ने चर कति खान्छस् खा यार भाइ यार होइन, 1500 तिर घाँस खा, डिस्काउन्ट पनि छ फेरि, हाफ डिस्काउन्ट।
भन्नु भन्नु। म त भेज हो भन्ने।
नन भेजलाई 3000 सिम्पल। ल भाइले तिर, भाइ पिकनिकमा फ्री भयो ल।
सिम्पल। तिमी पिकनिकमा इन्टर भइसक्यो
आजको भिडियोबाट तिमी पिकनिक फाइनल भयो ल।
है, इन्टर भइसक्यो तिमी।
दिनदिन अनि परेन दिनदिनै यसरी मुर्गा भेटेर 3000 रुपियाँ उम्काउनु पाए त कसम भाइ लास्ट मजा हुन्थ्यो नि है।
दामी दामी परेन अनि।
नेपालको त वाइल्ड पिकनिक हुन्छ नि यो, ऐतिहासिक हुन्छ नि।
वाइल्ड पिकनिक हुन्छ हुन्छ, अन्ली 15 मान्छे 15 त्यहाँ 45,000मा मठ अनि मठ युरिक एसिड छ भन्छ नि कोही कोही,
तातो मासु।
कालो गु हगे भन्छ नि। त्यो दिनमा हामी यस्तो चिज खान्छौँ कि पर्पल हग्छौँ है। ल खाने आयो खानेकुरा ल ल यति गर अहिले ल धेरै लामो भयो भ्लगमा, दुईवटा गिटा हालेर मुजुरा छ भने पनि पोस्टर टाँस्नुपर्छ क्या थम्बनेलमा नरसिंह भनेर। ल
त्यो त कस्तो उ छ
ए भर्खरै आइहाल्छ त्यो त।
चिसो मगाइहाल बाबु,
त्यसरी मगाएर खानु के छ खाऊ।
चिसो मगाइहाल ल ल ल ल चिसो मगाइहाल।
हजुर।
तपाईँ नै हो यहाँ हिरो।
वा होइन केही गर्नै पर्दैन नि, सिम्पल छ नि।
स्प्रेड बनाउने हो। ए यो यहाँ
अब माइक साइक ठोसौँ उ गरौँ ल एक्सन ल।
माइक ठोस्नु भयो। ल यो हाम्रो चाहिँ आजको स्टार्टर भएन।
स्टार्ट।